अबको खण्ड राशिफल, पञ्चाङ्ग अनि अन्य जानकारीको। आजको जानकारीमा हरिपरिवर्तिनी एकादशीको बारेमा राख्छौँ र सँगसँगै सधैँ जस्तै पञ्चाङ्ग खण्ड रहन्छ। आज जन्मिएका बच्चा संसारमा कस्ता रहनेछन्, के विशेष गुण, के विशेष दोष, दोषको व्यवस्थापन गर्नलाई के गर्नुपर्छ र सँगसँगै तपाईँ आज जस्तै तिथि, नक्षत्र, योग, करणमा जन्मिनु भएको छ भने तपाईँको पनि फल के हो त्यो चेक गर्न सक्नुहुन्छ यसबाट। यति कुराकानी राख्यौँ। अब हामी सुरुवात गर्छौँ हरिपरिवर्तिनी एकादशीको जानकारीबाट। यो हरिपरिवर्तिनी नाम छ नि, यो परिवर्तन, परिवर्तिनी शब्दले विष्णु भगवान चतुर्मासभरि सुत्नुहुन्छ र यो हरिपरिवर्तिनी एकादशीमा चाहिँ कोल्टो फेर्नुहुन्छ भन्ने छ। भाद्र शुक्ल पक्षको एकादशी तिथिको नाम हरिपरिवर्तिनी एकादशी हो। यही एकादशीलाई वामन एकादशी, जयन्ती एकादशी पनि भनिन्छ। वामन अवतार लिएको दिन वा यो वामन अवतारको जयन्ती परेको दिन भनेका आधारमा यो व्रत लिइन्छ। र यो एकादशी व्रतको महात्म्यलाई हेर्ने हो भने प्राय सबै एकादशी व्रतमा युधिष्ठिरले कृष्ण भगवानलाई सोध्नु भएको, कृष्ण भगवानले युधिष्ठिरलाई बताउनु भएको कथासँग जोडिन्छ भने हरेक वर्ष 24वटा एकादशी पर्दछन्। 24वटा मध्येमा 12वटा महिनामा दुईटा शुक्ल पक्ष र कृष्ण पक्ष गरेर दुईवटा 12वटा महिनाका 24वटा भयो भने कहिले काहीँ मलमास परेका बेलामा हरेक 3 वर्षमा एकपटक मलमास पर्छ, त्यो बेलामा 26वटा एकादशी पर्दछ। र विष्णु भगवान प्रिय, विष्णु भगवानको पूजाआजा गर्ने दिन भएका कारणले गर्दा विष्णु भगवानलाई प्रिय सामग्रीहरू तिल, शङ्ख, तुलसीपत्र यी चिजहरू अत्यन्त प्रिय हुन्। यी चिजहरू समावेश गरेर व्रत लिने, पूजा गर्ने गर्नु राम्रो हुन्छ। सँगसँगै कुनै पनि व्रतमा व्रत लिनु अघिल्लो दिनदेखि शरीरमा हतियार नलगाउने वा दारी, नङ, कपाल नकाट्ने, शुद्धाशुद्धिमा रहने, गरिष्ठ चिजहरू माछा, मांस, मद्यपान, धुम्रपान अघिल्लै दिनदेखि नगर्ने र भोलिको व्रतका लागि तम तयार अवस्थामा रहने, नरिसाउने, खुसी खुसी रहने, धेरै मान्छेलाई खुसी राख्ने भन्ने अर्थ राख्दछ सबै व्रतमा र एकादशी व्रतमा पनि विशेषतः एकादशी व्रतमा चामलको प्रयोग नगर्नु, चामलको खानेकुरा पनि वर्षक नखानु भनेर बताइन्छ र मकैको बढी मात्रामा प्रयोग गरेको पाउँछौँ हामीले फलाहारको रूपमा र अन्य कन्दमूलहरू पनि प्रयोग गरेको पाउँछौँ। र सँगसँगै यो व्रत चाहिँ कृष्ण भगवानले युधिष्ठिरलाई भन्नुहुन्छ पुण्य प्रदायक, स्वर्ग र मोक्ष दिने भनेर बताउनुहुन्छ भने वाजपेयी यज्ञको फल मिल्दछ यो व्रत बसेर भनेर भन्नुहुन्छ। र यो व्रतमा चाहिँ विष्णु भगवानको वामन रूपको पूजा जसले गर्दछ उसले ब्रह्मा, विष्णु र सहित तीनै लोकको पूजा गरे सो समान फल प्राप्त गर्दछ भनेर बताउनुहुन्छ। र बलिराजाको भक्त, मेरा भक्त अथवा विष्णु भगवानका भक्त बलिराजा थिए। बलिराजाले इन्द्रलोक जिते अनि इन्द्रलोकमा आफूले राज्य गर्न थाले। इन्द्रले आएर मेरो तपस्या गर्न थाले। इन्द्रको तपस्याबाट म खुसी भएँ र इन्द्रलाई मैले वचन दिएँ कि अब तिम्रो राज्य म फर्काइदिनेछु भनेर। र वामन अवतार लिएर यही भाद्र शुक्ल पक्षको एकादशी तिथिको दिनमा वामन अवतार लिएर बलिराजा कहाँ गएर ससङ्कल्प भनेको वाचाबन्धन बाँधेर बलिराजा अत्यन्त दानी थिए। बलिराजाले दान गर्छु म 3 पाइला जमिन, तपाईँ सानो मान्छे, सानो यो वामन पुड्को पुड्को होइन, यिनलाई म 3 पाइला जमिन दिन्छु भनेर वचनबद्ध गराएर विराट स्वरूप लिएर पृथ्वीलोकमा 1 पाइला, स्वर्गलोकमा 2 पाइला, अब तेस्रो पाइला राख्ने ठाउँ भएन र तेस्रो पाइला मेरो शिरमा राख्नुहोला, मलाई माफ गर्नुहोला, मेरो सँगै रहनुहोला भनेर बलिराजाले वामनसँग अनुनय विनय गरेका कारणले गर्दा वामनको द्वारपालको रूपमा पातालमा म रहनेछु भनेर वामनलाई आशीर्वाद दिएका कारणले गर्दा तेस्रो पाइला उनको बलिराजाको शिरमा राखेर पतालमा पुर्याइदिएको कुरा र आज हरिपरिवर्तनी एकादशीको दिनमा उहाँलाई सम्झनाले वामन अवतारले विष्णु भगवानले आशीर्वाद दिनुहुनेछ भन्ने कथा रहन्छ। हामीले सारांशमा संक्षेपमा राख्यौँ कथाखण्ड। अब हामी सुरुवात गर्छौँ आजको पञ्चाङ्ग खण्ड। भदौ महिनाको 23 गते सोमबारको दिनमा सेप्टेम्बर महिनाको 9 तारिक पर्दैछ 2019। यो चाहिँ भाद्र शुक्ल एकादशी तिथि रातिको 12 बजेर 52 मिनटसम्म रहन्छ भने नेपाल सम्बत 1139 ञलाथ्व एकादशी परेको छ। नक्षत्रमा पूर्वाषाढा नक्षत्र परेको छ। करणमा वणिज करण परेको छ। योगमा सौभाग्य योग परेको छ भने चन्द्रमा धनुराशिमा।
धनु राशिमा चन्द्रमा रहेका बेलामा यात्रामा निस्कँदा कि पूर्व कि उत्तर दिशाबाट यात्रामा निस्कनु राम्रो मानिन्छ। यो कुराकानी रहेको छ भने आज जन्मिएका बच्चा संसारमा कस्ता रहन्छन् भन्ने कुरालाई विचार गर्ने हो भने स्थानका आधारमा अलग अलग नाम आए पनि धनुराशिमा जन्मन्छन् बच्चा र चिना यस किसिमको बन्छ। केही राम्रा केही नराम्रा कुराहरू यो चिना हेरेर गुरुहरूले राम्रो नराम्रो बताउनुहुनेछ र सँगसँगै नक्षत्र दिनमा परिवर्तन हुने भएका कारणले गर्दा जन्मफलमा हामी तिथिका आधारमा राति 12 बजेर कटेपछि मात्रै तिथि परिवर्तन भएका कारणले गर्दा हामी तिथिको फल बताउँदैछौँ। जस्तो एकादशी तिथिमा जन्मिएको बच्चा चाहिँ अल्पतोषी नरेन्द्रस्य गेहगामी सुचिर्भवेत् धनी पुत्री भवेत् धीमान नेकादश्याम तिथौ नरः यसरी बताउँछ। एकादशीमा उत्पन्न जातक थोरैमा सन्तोष गर्नेवाला, राजाको दरबारमा रहने, पवित्र, धनी, पुत्रवान र बुद्धिमान हुन्छ भनेर यसरी राम्रो कुराकानी गरिएका छ। राम्रो अर्थमा यी कुराकानी रहन्छन् र जन्मकालिक आधारमा कुनै पनि नराम्रो कुरा छ भने, जस्तो ऋतुका आधारमा, गोलका आधारमा, अयनजातको फलका आधारमा, योगका आधारमा, नक्षत्रको आधारमा, बारका आधारमा कुनै पनि नराम्रो कुरा छ भने त्यसको शान्तिका लागि हे भगवान भनेर जन्मदिनको पूजापाठ गर्दा हे भगवान मलाई कुनै पनि दोष नलागोस्, मेरो दोषहरू जाओस्, हरेक वर्ष जन्मतिथिमा गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। यति कुराकानी राख्यौँ आज जन्मिएका बच्चाहरूको फलका क्रममा। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि पति पत्नी बीच घर सल्लाह नमिल्न सक्छ अरे। नजिकका साथीभाइ टाढिए पनि टाढाका साथीभाइ भेटिनेछन्, राम्रो अवस्थाको दिन छ।
वृष राशि,
वृष राशिका लागि भने प्रशंसकहरू बढ्नेछन्, सहयोगीहरूले काममा साथ दिनेछन्, राम्रै फाइदाको योग छ भने विगतको श्रमबाट प्रशस्त धनलाभ हुनेछ।
मिथुन राशि,
मिथुन राशिका लागि भने नयाँ काममा हातमा आम्दानीका साथै नयाँ स्रोतहरू फेला पर्नेछन्, गरेका कामबाट प्रशस्त लाभ हुनेछ, श्रमको उचित मूल्याङ्कन पनि हुनेछ।
कर्कट राशि,
कर्कट राशिका लागि भने कृषि तथा पशुपालनमा त्यति लाभ नभए पनि व्यापारमा प्रशस्त फाइदा हुनेछ। पितृधनको उपयोगबाट विशेष फाइदा उठाउन सकिनेछ।
सिंह राशि,
सिंह राशिका लागि भने रोकिएका काम सम्पादन हुनेछन्, पठन पाठनमा प्रगति हुनेछ। विशेष सभा समारोहमा सहभागी बन्ने मौका रहेको छ, यस्तो कुरा जुट्न सक्छ।
कन्या राशि,
कन्या राशिका लागि भने रचनात्मक कार्य प्रारम्भ गर्ने समय छ। रमाइलो जमघटका बीच स्वादिष्ट भोजनको आनन्द पाइएला।
तुला राशि,
तुला राशिका लागि भने आजको काममा खर्च लागे पनि दिगो फाइदा हुने काम प्राप्त हुन सक्छ। चुनौतीहरू पन्छाउँदै रोकिएका काम बनाउन सकिनेछ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने प्रयास गर्दा टाढाको यात्रा गर्ने अवसर जुट्न सक्छ। व्यवसायमा लगानी बढाउन सकिनेछ। स्वास्थ्यका लागि खानपानमा सचेत रहनुहोला।
धनु राशि,
धनु राशिका लागि भने विगतको सफलताले थप काम गर्ने हौसला मिल्नेछ। नयाँ कामको प्रस्ताव पनि आउनेछ। अभिप्रेरित गर्नेहरू प्रशस्तै भेटिनेछन् नयाँ कामका लागि।
मकर राशि,
मकर राशिका लागि भने मान सम्मान बढ्नेछ भने बोलीको भरमा काम सम्पादन हुने योग छ। विचारले धेरैलाई आकर्षण गर्ने समय छ।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने नयाँ काममा सम्झौता गर्नु परे पनि अधिकार र प्रतिष्ठा जोगाउन सफल भइनेछ। लामो यात्राको प्रक्रिया अगाडि बढ्न सक्छ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने आज मनज्ञ धन आर्जन हुनेछ। बिछोडिएका परिवारजनसँग भेटघाट हुनेछ। विगतका कमी कमजोरीलाई पनि सुधार गर्ने अवसर प्राप्त हुनेछ।
यो रह्यो आजको राशिफल। राशिफल सँगसँगै अन्य धेरै जानकारीहरू हामीले हाम्रो युट्युब च्यानलमा राख्ने गरेका छौँ। जस्तो भोलिको योजनाका लागि के खाएर यात्रामा निस्किने, कुन दिशाबाट यात्रामा निस्किने, के के काम जुरेको छ, यी सबै कुराहरू तपाईँले हेर्न सक्नुहुन्छ दिउँसो 1 बजेतिर हाम्रो YouTube channel Tulsi Guru search गरेर, जसमा गणेश भगवानको फोटो प्रोफाइल पिक्चरमा रहेको छ। सबैको जय होस्, सबैको कल्याण होस् भनेर कमेन्ट बक्समा जय होस् लेखिदिनु होला। सँगसँगै हाम्रा कुराहरू तपाईँका आफ्ना सञ्चार माध्यम वा चिनजानका सञ्चार माध्यमबाट प्रकाशन वा प्रसारण गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। सुरुवात गर्छौँ। विशेष काम गर्ने राम्रो समय चाहिँ दिउँसो 12:48 देखि 1:48सम्म रहन्छ। यो समय चन्द्रहोराको हो। ज्योतिष शास्त्रमा यी चन्द्रहोरा अमृत बेला शुभ कामका लागि धेरै नै राम्रो मानिन्छन्। सँगसँगै राहुकाल सावधान रहनुपर्ने समय चाहिँ बिहान 7:21 देखि 8:54सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका पूजापाठ आदि शुभ कामले कुनै पुण्यफल दिँदैन। व्यावसायिक वा सामाजिक कामले पछिसम्म बाधा दिन्छ। मुद्दा मामिला हुन सक्छ, विवाद उत्पन्न हुन सक्छ भनी ज्योतिषशास्त्रमा बताइएको छ भने खीर, दुध, हलुवा यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खाएर यात्रामा जानुभयो भने दिमाग सृजनशील बन्छ। गर्भवती महिलाको सन्तान तन्दुरुस्त मन्दुरुस्त जन्माउन सक्नुहुन्छ। आज यात्रामा निस्कँदा केही पूर्व दिशाबाट यात्रा सुरुवात गर्दा राम्रो हुन्छ भने यसो गरेमा यात्रा शूल, तिथि शूल, नक्षत्र शूल आदि कुराको दोष कम हुन्छ। शूल भनेको तपाईँ आज यात्रामा जाने दिशापट्टि कुनै दुर्घटनाको सम्भावना रहेको छ भने त्यो शूलसँग सम्बन्धित दोष रहँदैन, सोचेको राम्रो काम अवश्य बन्नेछ भन्ने भनाइ हो भने आज साइज जुरेका कामहरूमा चाहिँ लामो समयसम्म रहिरहने स्थिर कर्म जस्तो घर बनाउने, बिउ छर्ने, फुल बोट बिरुवा रोप्ने काम राम्रो छ। यो रह्यो विशेष जानकारी। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, तपाईँलाई कस्तो लाग्छ? हामीसँग प्रत्यक्ष रूपमा कुराकानी गर्न चाहनुहुन्छ, चिना कुण्डली वास्तु साहित मुहूर्त हेराउन चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। 98 41 40 50 73 हाम्रो मोबाइल नम्बर 9841405073। र सँगसँगै तपाईँ विदेशमा हुनुहुन्छ भने हामीलाई भाइबर नम्बर, इमो, वाट्सएप जेबाट पनि सम्पर्क गर्न सक्नुहुन्छ यही नम्बरबाट 9841405073बाटै। र हामीले सामान्यतया प्रत्यक्ष भेटघाटका लागि दिउँसो र टेलिफोनमा कुराकानी गर्नका लागि बेलुका 6 बजेदेखि 8 बजेसम्म, विदेशमा रहने साथीहरूले हामीसँग कुराकानी गर्नका लागि बेलुका 4 बजेदेखि 6 बजेसम्म यसरी समय व्यवस्थापन गरेका छौँ। व्यस्ततालाई व्यवस्थापन गरेका हौँ। यो व्यावसायिक कुरा हो, पेसागत कुरा हो, यस अर्थमा अन्यथा नसोचिदिनुहोला। यदि हामीसँग कुराकानी गर्न चाहनुहुन्छ भने टेलिफोन गरेर पालोमा बसेर कुराकानी गरिदिनु भयो भने सहज हुन्छ हामीलाई। यति कुराकानी राख्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। हामीसँग प्रत्यक्ष भेट्नका लागि काठमाडौँको बुढा नीलकण्ठ जाने बाटोमा हामी छौँ, टेलिफोन गरेर आउन सक्नुहुन्छ। र सँगसँगै laminepal.com यो विवाहका लागि भरपर्दो साथी भनेर हामीले सुरु गरेका छौँ। जोडी खोज्नका लागि, पहिलो विवाह दोस्रो विवाह गर्नका लागि, विवाह बिग्रिएको छ भने तपाईँ जस्तै जस्तै किसिमको जोडी खोजिदिने काम हाम्रो रह्यो। laminepal.com गएर लगइन गर्न सक्नुहुन्छ, खोज्न सक्नुहुन्छ, छान्न सक्नुहुन्छ। यति कुराकानी राख्दै बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन, जय होस्।